So guys, hello, welcome back to my channel and new day new vlog भन्दा नि भिडियो साथीहरू। अनि आज चाहिँ म चाहिँ बिहान उठेँ, उठेर मुख सुख धोएर एकदम रुममा फ्रेस भएँ, यताउति गरेँ। अनि अहिले चाहिँ म काममा जाँदैछु साथीहरू। अहिले चाहिँ म बिहानको लगभग 9 बजेको छ। भिडियो बनाउनु धेरै भयो, भिडियो बनाएको छैन, त्यही भएर मैले भिडियो बनाउन लाग्दैछु। प्लस काम पनि जाँदैछु। अनि समर भ्याकेसन चलिरहेको छ अहिले चाहिँ साथीहरू। अनि कलेज चाहिँ मेरो गएको मतलब कलेज चाहिँ बिदा भइरहेको छ, त्यही भएर भिडियो बनाउने कन्टेन्टै पाइरहेको छैन। भन्दा पर्दाखेरि बिहान उठिन्छ अनि उठेर काम गइन्छ, अनि बिदाको दिन यताउति गरेर त्यति गइरहन्छ, अलिअलि भिडियो बनाइरहन्छु घुमिरहेको। यस्तै यस्तै गर्दै दिनहरू बितिरहेको छ मेरो समर भ्याकेसन चाहिँ। तपाईँहरूको कस्तो बितिरहेको छ, कता कता हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यो बिदामा रहेको छ, आफ्नो अनुभवहरू सेयर गर्नुहोला कमेन्टमा, खुल्ला छ तपाईँहरूको लागि भन्दै आज चाहिँ म चाहिँ बिहान उठेर फ्रेस भएँ। अहिले चाहिँ 9 बजेको छ, मेरो 10 बजेबाट काम छ, त्यही भएर नि म यसो भिडियो सिडियो बनाउँ भनेर अलिक छिटो निस्केको साथीहरू। यसको म एकमा आइसकेको छु तल अहिले ग्राउन्ड फ्लोरमा चट्ट पारामा अब भिडियो बनाउँदै जान्छु भनेर आयो। मौसम त क्लियर छ आज साथीहरू। अनि के छ भने नयाँ नयाँ न्युजहरू चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ सोसियल मिडियाहरू चाहिँ बन्द भइरहेको छ, के कस्तो हो त्यो तपाईँहरूलाई कस्तो लागिरहेको छ? सोसियल मिडियाहरू बन्द हुँदाखेरि ठिक हो बेठिक हो, यसो कमेन्ट भन्नु होला। प्लस के भन्नु, एकछिनमा भेट्छु साथीहरू। सो हेलो गाइस, अघि चाहिँ म के भन्दै थिएँ, त्यहाँ मान्छेहरू अरू अरू मान्छे देखेँ त, प्लस मलाई भिडियो बनाउन अलि लाज लाग्यो साथीहरू, त्यही भएर मैले भिडियो बनाइनँ। त्यसैले म यतापट्टि आएँ, अहिले साइकलमा छु। साइकलमा बसेर भिडियो बनाउन मिल्दैन साथीहरू, किनभने अलिकति हामीले अलिकति रुल पनि मामहरू गर्नुपर्ने हुन्छ, जापानको रुल्सहरू चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। प्लस त्यही भएर नि मैले भिडियो बनाउँदैछु यसरी अहिले। अब म के भन्न चाहन्छु भने अहिले सोसियल मिडिया पनि बन्द भइरहेको छ, प्लस के कारणले चाहिँ यो सोसियल मिडिया बन्द भयो, प्लस के गर्दा ठिक हुन्छ तपाईँहरूले कमेन्टमा भन्नुहोला, आफ्नो विचार प्रस्तुत गर्नुहोला, के हो हजुरहरूले भन्न सक्नुहुन्छ, तपाईँको लागि कमेन्ट खुल्ला छ। प्लस त्यही नै हो, अहिले सोसियल मिडियाहरू चाहिँ धेरै नै 26-27वटा कतिवटा बन्द भइरहेको छ नेपालमा भन्ने कुरो तपाईँहरूले भन्नुहोला कि कस्तो लागिरहेछ त्यसको विषयमा। अहिले फुकुओकामा चाहिँ आज सेप्टेम्बर 6 हो, अहिले चाहिँ आज चाहिँ सन्डे हो। अनि सन्डेको दिन चाहिँ म काममा जाँदैछु। हिजो चाहिँ मैले एउटा ब्याड न्युज सुनेको थिएँ, एउटा स्टुडेन्ट बहिनीले चाहिँ हाकाता नजिकै, म बस्ने चाहिँ अहिले यो ताकेसिता भन्ने स्टेसनमा हो, प्लस हाकाताबाट लगभग हाकाता जान लगभग साइकलमा तपाईँको 10 मिनट लाग्छ यहाँबाट चाहिँ। अनि हिजो चाहिँ हाकातामा के भएछ भने एउटा स्याड न्युज चाहिँ एउटा बहिनी प्लस दिदी भनौँ कि के भनौँ, ठ्याक्कै एकजना नेपाली सिस्टरले चाहिँ त्यहाँ आत्महत्या गरेछ। प्लस के रिजन थियो होला, प्लस त्यो पुलबाट चाहिँ हाम फालेर नदीमा, नदी प्लस खोला जस्तै ठुलो पानी नदीमा हाम फालेर आफ्नो संसारबाट बिदा हुनुभएको छ भन्ने समाचार सुनेको छ। उहाँलाई
जिन्दगीको के छ र भर, भावीले लेखेको कसले छ।
चाहिँ अब के कारणले भएको भन्ने कुरा अझ खुलेको छैन, प्रश्न भएको छैन है। त्यो नै हो, हिजो साथीहरूले काममा नि कुरा गरिरहेको थियो, मैले चाहिँ ठ्याक्कै अब के हो भन्ने कुरा ठ्याक्कै चाहिँ थाहा पाएको थिएन, उनीहरूलाई पनि थाहा थिएन, त्यही नै हो। अनि त्यहाँबाट अहिले म यता पार्कतिर आएको छु, यही पार्क हुँदै चाहिँ म अब काममा जान्छु साथीहरू। गर्मी बढ्दैछ साथीहरू, आफ्नो केयर गर्नु होला जापानमा। अनि यस्तो यस्तो भन्दै म चाहिँ अटो भाडामा जान्छु। अनि आजको दिन चाहिँ कसरी बित्छ भने मेरो बिहान उठ्यो, अब यहाँ काममा जान्छु। अनि काममा गएर बेलुकाको आज चाहिँ अब 9 बजी गएपछि 10 बजे, अनि 2 घन्टा ब्रेक हुन्छ क्या साथीहरू मेरो, मतलब 1 घन्टा 1.5 घन्टा जति ब्रेक हुन्छ भनौँ न, खाना खाँदाखेरि यता गर्दा। अनि ब्रेक बस्छु, अनि बेलुका 10 बजीसम्म काम गर्छु, त्यसपछि आउँछु साथीहरू। यसको के हुन्छ आजको दिन के कस्तो हुन्छ, म हाकातासम्म जाँदाखेरि बाटोमा के कस्तो देखिन्छ त्यो सबै कुरा तपाईँहरूलाई सेयर गर्ने नै छु। म एकछिनमा भेट्छु है त साथीहरू। म यता पार्क हुँदै अब साइकलमा भ्लग बनाउन पाउँदैन साथीहरू, त्यही भएर म भ्लग बनाउँदिनँ, किनभने हामीले आफ्नो केयर पनि गर्नुपर्छ। त्यही भएर एकछिनमा भेट्छु साथीहरू, कामतिर जान्छु, बाटोतिर के कस्तो हुन्छ म सबै तपाईँहरूलाई देखाउँदै जान्छु साथीहरू। Let's go.
फाइनली गाइस अहिले चाहिँ म हाकाता आइसकेको छु साथीहरू। अहिले हाकातामा म चाहिँ अहिले सिङ्गोमा बसिरहेको छु साथीहरू। तपाईँहरूको यो ट्राफिक लाइटमा बसिरहेको छु। यता रातो बलिरहेको छ, यता चाहिँ ग्रिन बलेको छ। म जानुपर्ने यता हो। यो जापानमा चाहिँ के हुन्छ भने ट्राफिक नियम चाहिँ एकदम नियमहरू यता सब कुराहरू चाहिँ एकदम पालना गर्नुपर्ने हुन्छ। किनभने हामीलाई यहाँ बस्नको लागि, सर्भाइभ गर्नको लागि चाहिँ तपाईँहरू यहाँको रुल्सहरू चाहिँ हामीले रुरु गर्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू तपाईँहरू पनि जापानतिर अरू कुनसुकै अदर कन्ट्री अथवा नेपालमै हुनुहुन्छ भने पनि ट्राफिक नियमहरू चाहिँ पालना गर्नुहोला भन्न चाहन्छु। यही नै हो। अनि यो चाहिँ हाकाता हो। अहिले म हाकातामा आइसकेको छु। अब मेरो काम गर्ने रेस्टुरेन्ट चाहिँ अगाडि छ, म त्यहाँ जान्छु अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त। ठ्याक्कै सिङ्गो पनि खोलिसकेको छ, यसको रेड बल ग्रिन बल राखेँ साथीहरू फेरि त्यही नै हो। अनि बाटो क्रस गर्दाखेरि अलिकति सुरक्षित हुनु होला भन्न चाहन्छु। नयाँ नयाँ आउने भाइ बहिनीहरूलाई पनि एकदम रुलहरू चाहिँ एकदम पालना गर्नु होला भन्न चाहन्छु। भन्दै म अगाडि गएर भेट्छु है साथीहरू। अब मेरो रेस्टुरेन्ट अगाडि नै हो, अनि उतै रेस्टुरेन्टतिर गएर भेट्छु है त साथी। Finally guys parking to my cutie cycle. अहिले चाहिँ मेरो साइकल पार्किङ भइसकेको छ। अनि यो चाहिँ हाम्रो रेस्टुरेन्टको चाहिँ पार्किङ हो। टेरासो भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपको। अनि हासिल फाकुमा म चाहिँ काम गर्छु। अनि त्यहाँको चाहिँ हाम्रो पार्किङ हो। यो चाहिँ पार्किङ गरिसकेको छु साथीहरू। अब म यहाँबाट चाहिँ जानुपर्ने हुन्छ मेरो काममा यतापट्टि। अनि त्यही नै हो साथीहरू। म अहिले अब मेरो चाहिँ काम 10 बजीबाट सुरु छ। अहिले चाहिँ ठ्याक्कै कति बजेको छ भने तपाईँहरूको अहिले चाहिँ 9 बजेर 30 मिनट गएको छ अहिले चाहिँ। किनभने म छिटो आएँ, किनभने अब आज अलिअलि भिडियो नि बनाऊँ अलिअलि, त्यही भएर चाहिँ म अलिक फास्ट आएको हो। अनि यति फास्ट चाहिँ आउनु पर्दैन, जे भए पनि काममा चाहिँ फास्टै आउनु होला जापानतिर। अरू ठाउँमा जाँदा पनि अलि केही समय राखेर हिँड्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो भेन्डिङ मेसिन साथीहरू जापानमा रहेको। तपाईँहरूले नमिमोनो अथवा पेय पदार्थहरू चाहिँ यहाँबाट एकदम सजिलो तरिकाले पैसा हालेर निकाल्न सक्नुहुन्छ, क्यास हालेर। त्यही नै हो। अनि मेरो रेस्टुरेन्ट चाहिँ हो। अब मैले यहाँ गएर काम गर्नुपर्ने हुन्छ बिहानदेखि बेलुकैसम्म यहाँ खटिनुपर्छ यार सानो त। अब अहिले चाहिँ भ्याकेसन छ नि त हाम्रो। भ्याकेसन भएको कारणले गर्दा, समर भ्याकेसनले गर्दा हामीले 40 घन्टा गर्न पाउँछ स्टुडेन्टले। त्यही भएर हाम्रो रेस्टुरेन्टमा यस्तो बन्छ है साथीहरू। फेरि यो चाहिँ जापानिज फुड हो सबै, चाइनिज फुड, जापानिज फुडहरू चाहिँ मिक्स छ हाम्रो रेस्टुरेन्टमा चाहिँ। यही नै हो, त्यही नै हो साथीहरू। अब म जान्छु यहाँभित्र, अब भिडियो नबनाउँदा राम्रो, किनभने अनि अलिकति हुन्छ नि त प्राइभेसी जापानिजहरूको नि। 10 बजीबाट खुल्छ, मेरो 10 बजीबाट काम हो। या फाइनल गाइस बाई। अहिले एकछिनमा भेट्छु भन्दाखेरि अब बेलुकैतिर भेट्छु होला, किनभने मेरो काम छ नि त अब। इको आनादानो जितिसकेको पेन्टो सान
一個。私の名前は上園蓮人です。蓮人です。
नमस्ते
ナマステ。ナマステ。
रेन्टो जाने हाम्रो चाहिँ जापानिज साथी हो, उहाँ चाहिँ निहुन्थ्यो बेच्ने।
日本人です。
ल अब हामी चाहिँ सँगसँगै काम गर्ने हो। ल भलो, अब म पनि ड्रेस लाउँछु, त्यसपछि काम गर्छु, त्यसपछि बेलुका बेलुकैतिर भेट्छु होला साथीहरू। Let's go. A by
またね。
One eternity later.
Hello
Finally हामीले चाहिँ काम सक्यो है। यो नेपाली हो फेरि, जापानिज भन्ला नि फेरि, उसलाई चाहिँ फेरि विदेशी जस्तो देखिन सक्छ है।
हेलो, नेपाली हो फेरि।
अनि चाहिँ अटो बाह्रमा हामीले काम पनि सक्यो। अब यहाँबाट हामी निस्किँदैछौँ। अहिले चाहिँ ठ्याक्कै रातिको 45:15 हुन लाग्यो, लगभग 40 जति भइसकेको छ, 9:40। अब हामी घर फर्किँदैछौँ है साथीहरू, जुत्ता लाउँछु। अब हामी रुमबाट जाँदैछौँ है, अब साइकलमा जानुपर्ने हुन्छ। एकछिन भेट्छ साथीहरू। या गाइस फाइनली बिहान 10 बजी आउने मान्छे 10 बज्नु लागिसक्यो यार, बवाल काम हानेको आज चाहिँ यार। फाइनली गाइस हामी चाहिँ अब यहाँबाट निस्किएका छौँ। केटाहरू पनि छ, यसो केटाहरूले केही भन्छौ भन त,
हेलो हेलो हेलो, जापानको बारेमा के भन्न चाहन्छु मैले चाहिँ, तपाईँहरू जापानमा आउनुहुन्छ, तपाईँ अवश्य पनि नराम्रो कदम चाहिँ नचाल्नु होला।
ल भन त केही भन्छ।
नराम्रो कदम चाहिँ समस्याको चाहिँ समाधान होइन।
हिजो भर्खरै अस्ति भर्खरै भन नि त्यो कुरा नि,
हिजो भर्खरै फुकुओकाको हाकातामा एकजना हाम्रो नेपाली चेलीले आत्महत्या गर्नुभएछ। एकदमै दुःख लाग्यो। तपाईँहरू जापानमा आउनुहुन्छ, सङ्घर्ष गर्न आउनुहुन्छ, तपाईँ सपनाको सहर भएर आउनुहुन्छ, तपाईँले नराम्रो कदम चाहिँ अवश्य नचाल्नु होला।
रेस्ट इन प्लेस कदम नचाल्नु
तपाईँ काम पाउनु भएन भने हाकेन मात्रै छैन, हरेक एपहरू छ, एप डाउनलोड गरी हरेक फोन गर्नु होला।
नआत्तिने होला।
अलि च्यान त पढ्ने गर्नु होला। हस्, त्यति नै हो।
या त्यही नै हो है।
हस्,
अनि हिजो भर्खरै चाहिँ त्यही अलिकति मान्छे चाहिँ बित्नु भएको कारणले चाहिँ अलिकति नरमाइलो लागिरहेछ, डिप्रेसनमा नजानु होला भन्न चाहन्छु। के भन्छ सागर, किन अगाडि कुदिएर साइकल निकालेर भन न, केही भन्दैनौ? यस्तो ह्यान्डसम भयो यार।
उहाँ चाहिँ तिमी एकदम हाँसीखुसी हुनुहुन्छ उहाँ चाहिँ।
ल त्यही नै हो साथीहरू। अनि च्यान्तो काम हान्यो कति घन्टा हान्यो तिमीले आज?
आज म चाहिँ 10 घन्टा, 10 घन्टा।
10.5 घन्टा हान्यो, 10-12 घन्टा हान्यो केटाहरू है। अलि त्यही भएर च्यान्तो टाइम बढी पनि काम नगर्नु होला, 40 घन्टा गर्न पाउँछ अहिले चाहिँ हाम्रो बिदा नि त, त्यही भएर। त्यही नै हो साथीहरू, मेरो मायाले आइसकेको छ यहाँ साइकल। अब साइकलमा चढेर रुम जान्छु। बिहान 10 बजी आएको मान्छे 10 बजिसक्यो, 2 घन्टा चाहिँ के हो, लगभग 1.5 घन्टा जति के बसियो। त्यही नै हो, बाई गाइस। म रुममा जान्छु, यता बाटोबाटोमा के त्यस्तो सबै देखाउने ट्राई गर्छु। केटाहरू यही नै हो, हाम्रो नेपाली केटाहरू चाहिँ अलिअलि काम गर्न थाल्छ, उनीहरू चाहिँ अलि मभन्दा 6 महिनापछि आएको। अनि केटाहरूले के कस्तो भोगेको भन्ने कुरा चाहिँ अलिअलि तपाईँहरूले सेयर गर्नु भइहाल्यो। एकदम पढ्नुपर्छ जापानको लागि, तपाईँ स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने चाहिँ पढाइलाई चाहिँ मेन फोकस गर्नु होला। हामी अब यताबाट सिधै जाने हो क्या।
हाका त एकछिन पुग्दैन है।
ल घरमा सानो हो चाहिँ घरमा छ। अब हामी चाहिँ यहाँबाट निस्क्यो केटाहरू, अब ऊ चाहिँ अब यता लाग्छ, ऊ र म चाहिँ नजिक नजिक बाटो हो, हामी जानुपर्ने हुन्छ।
ल ल, सायोनारा, जय माता,
बाबा गाइस, माता आस्ता नै। ल घरमा बाबाई, माता आस्ता।
बाई बाई बाई।
अब ऊ र म चाहिँ जान्छौँ है त। ल अगाडि ल, वाह साइकल हिरो बनाइरहेको छ है। मेरो माली यता छ। बाबाई गाइस, उतै गएर भेट्छु। गाइस यहाँ अगाडि टेन्सन हुन्छ, मान्छे चाहिँ दुईजना चढिन्छ साइकलमा यार। एउटा केटी मान्छे आफ्नै गर्लफ्रेन्ड होला, त्यही भएर होला है।
A few moments later.
Finally guys म चाहिँ अपार्टमेन्टमा आइसकेको छु साथीहरू, रुम। फाइनली अब जाने रुम अनि सुत्ने, खानासाना बनाउने, खाने, सुत्ने, यस्तै छ जिन्दगी। हाम्रो समर भ्याकेसन चाहिँ यसरी चलिरहेको छ साथीहरू है। सटो आराम बिहान हिँडेको गएको, यहीँ आइपुग्यो फाइनली। फाइनली गाइस ठ्याक्कै म चाहिँ काममा गएर आइयो, बिहान गएको अनि अहिले आइपुगिसकेको छ राति। यस्तै छ, डेमा मात्रै काम हुन्छ, अब नाइटमा सुत्ने हो। मेरो चाहिँ डेमा मात्रै काम भएको कारणले गर्दा त्यति फ्री भएको जस्तो लाग्दैन है, किनभने डेमा भइदिएको भए चाहिँ, नाइटमा भइदिएको भए डेमा फ्री हुन्थ्यो नि त। त्यही भएर त्यस्तो घुम्न जान पनि पाइरहेको छैन। नाच्छु भनेको, समर भ्याकेसन भनेको यस्तै चलिरहेको है साथीहरू, यही नै हो। अब बिहान गएर आइयो अनि यस्तै छ साथीहरू। अब जापान आएपछि चाहिँ अलिकति सोलो भइन्छ, मतलब साबिसी भइन्छ है, जापानिज ल्याङ्ग्वेजमा चाहिँ एक्लो भइन्छ, त्यही नै हो। हार मान्नु हुँदैन साथीहरू। अनि त्यहाँबाट हिजो भर्खरै अस्ति भनौँ नि, कति सेप्टेम्बर 5 चाहिँ एउटा सिस्टरले त्यही सुसाइड गर्नुभएको थियो, उहाँलाई रेस्ट इन प्लेस भन्न चाहन्छु। अनि त्यही नै हो है त साथीहरू। अनि लाइक सेयर सब्सक्राइब गर्नु होला। यस्तै भिडियोहरू अब बिस्तारै आउँदै गर्छ, डेली डेली भिडियो बनाउने कोसिस गरेको, तर यस्तै हुन्छ, काम बिहान हुन्छ। अनि यही डेली भ्लग कसरी देखाउनु होला भनेर मैले त्यस्तो भिडियो बनाइरहेको छैन। अनि देख्न सक्नुहुन्छ साथीहरू, फुकुओका सिटी यही नै हो। कस्तो छ नाइट भ्यू। अनि यो चाहिँ तपाईँको एयरपोर्ट हो, अनि एयरपोर्टबाट नजिकै छु म चाहिँ। यस्तो देखिन्छ है आज रातिको भ्यू चाहिँ, फाइनल लुक। अनि यो लालापोर्ट एरिया यस्तो छ साथीहरू। अब है रुम जान्छु, केटाहरू छ कि रुममा, अब रुमै होला। म रुम पनि आइसकेको छु साथीहरू। बाबाई गाइज, केटाहरू भइआएर छ या। अब खानासाना बनाउनु पर्ने हुन्छ। अनि यति नै हो आजलाई, यहाँै रुममा आइसकेको छु म। अब यहाँै नै म आज बिदा गर्न चाहन्छु होला साथीहरू। यसको नेक्स्ट भ्लगमा भेटौँला साथीहरू है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, आफ्नो ख्याल गर्नु, घर फ्यामिली साथीभाइ इष्टमित्र सबजनाको केयर गर्नु होला भन्दै नेक्स्ट भ्लगमा चाँडै नै छिटो राम्रो अनि स्विट सर्ट स्विट भ्लग ल्याउने कोसिस गर्दै नेक्स्ट भ्लग पनि मिठो बनाउने कोसिस गर्दै आजलाई चाहिँ यहीँ बिट मार्न चाहन्छु गाइस। खाना बनाउने, खाने, एडिट गरेर हाल्नु पर्ने हुन्छ बिस्तारै साथीहरू। बाई गाइस, माया नमार्नु होला। या जय नेपाल, शुभरात्रि साथीहरू।